त्यो रोलुको खेतबारीमा भेला भएका जो कोही सरकारी कर्मचारी थिए उनीहरूमाथि भोलिपल्टैदेखि एक्सन सुरु भयो। यतिसम्म कि जोले रोडमाथिबाट भेला भएर के चाहिँ हुने रहेछ भनेर हेरिरहेका थिए उनीहरूलाई पनि भिक्टिमाइज गर्ने काम गरियो।
तपाईँ पार्टीमा आउनुभन्दा पनि पहिलादेखिको भिडियोहरू पनि कता कता हामी देख्छौँ बोलेको ओरेको होइन। कसरी त्यो कन्फिडेन्स आउँछ तपाईँकोमा, त्यो बोल्ने क्षमता कसरी डेभलप गर्नुभयो, कसरी चाहिँ कन्फिडेन्स आउँछ? तपाईँ तत्काल बोल्नु पऱ्यो भने पनि तपाईँ त्यही जोसमा बोल्नुहुन्छ, त्यही हिसाबमा बोल्नुहुन्छ, के छ खास रहस्य?
यसको जन्म चाहिँ 2009 को चुनाव सकिएपछि अचानक जुन प्रकारले तत्कालीन एसडिएफ सरकारले आफ्नो नीति, सोच र व्यवहारमा परिवर्तन गर्दै एकदमै तानाशाही रूप अँगाल्यो अनि पार्टीमै खटेका सहयोद्धाहरूलाई दरकिनार गर्ने अनि जनहितको कुरामा आवाज उठाउनेहरूलाई सरकार र पार्टीबाट टाढा राख्ने काम गरियो।
हजुर
त्यसको विरुद्धमा पार्टीभित्रै एउटा विद्रोहको आवाज चलबलाउन थाल्यो।
हजुर हजुर। यत्रो सामना गर्दा गर्दै पनि त्यो विद्रोहलाई नछोडिकन त्यसलाई अगाडि लिएर जानुभयो, परिवर्तन हुन्छ नै भन्ने आत्मविश्वास चाहिँ कसरी आयो? दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई एसकेएम दर्पणमा स्वागत गर्दै आज हामी एउटा विशेष चर्चा लिएर उपस्थित भएका छौँ। आज 21 दिसम्बर 2025 17औँ रोलु दिवसको उपलक्ष्यमा तपाईँहरू सम्पूर्णलाई हार्दिक शुभकामना बधाई दिन चाहन्छु। र आज रोलु दिवस सम्बन्धमा तथा अरू पनि विभिन्न विषयमा चर्चा गर्नका लागि हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ मुख्यमन्त्रीका राजनीतिक सचिव, त्यसै गरेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रवक्ता, एक प्रखर वक्ता भनेर पनि चिन्छौँ हामी, श्री जेकब खालिङ सर हामी समक्ष उपस्थित हुनुहुन्छ। उहाँसँग आज हामी विविध विषयमा चर्चा गर्नेछौँ। तपाईँहरू अन्तिमसम्म बसेर हाम्रो यस चर्चालाई हेरिदिनु हुन, सुनिदिनु हुन म अनुरोध पनि गर्दछु। अहिले पनि म एसकेएम दर्पणमा श्री जेकब खालिङ सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई।
हस्, धन्यवाद।
सर, आज 17औँ रोलु दिवस, यो रोलु दिवसको एउटा छुट्टै इतिहास छ, छुट्टै आस्था छ होइन। त्यति बेला हामीले सुनेको कसैले भन्थे रोलु पूजा भन्थे होइन, कसैले भन्थे एउटा क्रान्तिको थालनी हो भन्थे, कसैले भन्थे तत्कालीन सत्तापक्षको एगेन्स्टमा विद्रोह सुरु गरेको हो भने, खासमा के थियो रोलु दिवस?
सम्पूर्ण एसकेएम दर्पणका दर्शकवृन्दलाई सर्वप्रथम नमस्कार। अनि 17औँ रोलु दिवसको पुण्य उपलक्ष्यमा सम्पूर्ण क्रान्तिकारी मित्रहरूलाई क्रान्तिकारी अभिवादन अनि सिक्किमे जनता समक्ष पनि मेरो अभिवादन। वास्तवमा रोलु यसलाई अहिले पूजा भने पनि भयो, रोलु प्रीतिभोज भने पनि भयो, रोलु सद्भावना दिवस भने पनि भयो, रोलु क्रान्तिकारी दिवस भने पनि भयो। वास्तवमा यसको जन्म चाहिँ 2009 को चुनाव सकिएपछि अचानक जुन प्रकारले तत्कालीन एसडिएफ सरकारले आफ्नो नीति, सोच र व्यवहारमा परिवर्तन गर्दै एकदमै तानाशाही रूप अँगाल्यो अनि पार्टीमै खटेका सहयोद्धाहरूलाई दरकिनार गर्ने अनि जनहितको कुरामा आवाज उठाउनेहरूलाई सरकार र पार्टीबाट टाढा राख्ने काम गरियो।
हजुर हजुर हजुर
त्यसको विरुद्धमा पार्टीभित्रै एउटा विद्रोहको आवाज चलबलाउन थाल्यो।
हजुर हजुर
अनि त्यति बेला बुर्तुक निर्वाचन क्षेत्रको नवनिर्वाचित विधायक श्री PS गोलेज्यू हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँको नजिकमा धेरै मान्छेहरू आएर यो विषयमा सल्लाह हुन थाल्यो। अनि यही भइरहेको बेला नोभेम्बरको कुनै दिन, त्यो दिन चाहिँ मलाई निश्चित रूपले याद छैन, नोभेम्बरको कुनै एक दिन सोरेङको सिङलिङको एउटा सामाजिक कार्यक्रममा हामी यस्ता मनमिल्नेहरू सबैजना भेला भएका थियौँ।
हजुर
अनि त्यो दिन अचानक लो हामी मनमिल्ने साथीहरूको जसले यो तानाशाहीको विरोध गर्न सक्छन् अथवा विरोध गर्ने मन बनाएका छन्, यी मनमिल्ने साथीहरूको एउटा भेटघाट राखौँ र त्यो भेटघाटलाई चाहिँ हामी सल्लाह गरौँ। अनि ठिक्क त्यति बेला लोसुङ, नामसुङ, ख्रिसमस पनि आइरहेको कारणले गर्दाखेरि सिक्किममा सद्भावनालाई कायम राख्नको निम्ति आउँदै गरेको लोसुङ, लोसार र क्रिसमसको पर्वलाई पनि सद्भावनाको पर्व बनाएर यो दिन हामी भेला हौँ भनेर हामीले सल्लाह गऱ्यौँ।
हजुर हजुर
अनि कहाँ भेला हुने भन्दाखेरि सिक्किमको एउटा सबैले मानेको आस्थाको केन्द्र पवित्र स्थान रोलुमा भेला हौँ।
हजुर हजुर
यहाँ रोलुमा भेला हुँदाखेरि चाहिँ हामी सिक्किमको सबै आस्था भएका व्यक्तिहरूको भेला हुन्छ, किनभने रोलु धर्मस्थललाई हिन्दू धर्मबाट पवित्र मानिन्छ। अनि लोसुङ, लोसार र क्रिसमस यो सिक्किमको बहु धर्मावलम्बीहरूको सबैको आस्था एकै ठाउँ भेला भएर हामी भेटघाट गरौँ भनेर हामीले सानो सल्लाह गऱ्यौँ।
हजुर हजुर हजुर
र यो सानो सल्लाह आगो जस्तो सिक्किममा फैलिएर गयो। फैलिएर गएपछि हामीसँग यति धेरै मानिसहरू जोडिँदै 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 आए। अनि अन्तमा रोलु त्यो सद्भावना दिवस अथवा सद्भावना भोज जस्तो एउटा सम्पन्न भयो। र त्यो दिन भेला भएका व्यक्तिहरू सबै अन्याय अत्याचारको विरुद्धमा लड्ने मानसिकता बोकेका शक्तिशाली भिड थियो। अनि त्यही भिडले त्यति बेलाको सरकारको एउटा विद्रोहको व्यवहारिक रूप पनि लिन गयो।
त्यति बेला त अब पार्टी एउटा विद्रोह मात्रै सुरु गरिएको थियो त तत्कालीन सत्ता विरुद्ध होइन, पार्टी पनि थिएन, केही पनि थिएन। जति बेला तपाईँहरू त्यो समूहमा हुनुहुन्थ्यो, थोरै हुनुहुन्थ्यो, चुनौतीहरू कस्ता आए तपाईँ लगायत तपाईँको टिममा चुनौती कतिसम्मको खप्नु पर्यो तपाईँले?
अब चुनौतीको अहिले यहाँनिर वर्णन गर्यो भने त अहिलेको जेनेरेसन छक्कै पर्न पनि सक्छ।
हजुर हजुर
कतिवटा त यस्तो चुनौतीहरू पनि आए हामी समक्ष, होइन होला ढाँटेको होला पनि अनुभव गर्न सक्छन् अथवा भन्न सक्छन्।
हजुर हजुर
त्यति विघ्न चुनौतीहरू हामी समक्ष आयो, किनभने एसडिएफ सरकार त्यति बेला एसडिएफ कालको सबैभन्दा शक्तिशाली सरकार थियो।
हजुर हजुर
32मा 32 जित्यो। अनि गोले साहबले विद्रोह गरेपछि र पनि 31 जना एमएलए रहेको हल्लाउनै नसक्ने चट्टान जस्तो सरकार थियो। अनि एसडिएफकै उनीहरूकै पालाको सबभन्दा शक्तिशाली सरकार थियो। त्यसको विरुद्ध लड्नको निम्ति मामुली कुरा ठ्याक्कै थिएन, चुनौती त धेरै नै थियो।
थिएन, हो हो। त्यति बेलाको सम्झिनुहुन्छ होला नि तपाईँले त्यो 2009 को त्यो वनभोजमा उपस्थिति दिँदाखेरि कतिजना भिक्टिमाइज पनि भयो, कतिजना पूर्वको मान्छेहरू उत्तर पुर्याइयो, उत्तरका मान्छे पश्चिम पुर्याइयो होइन। त्यो दिनहरू सम्झिँदा आज कसरी सम्झिनुहुन्छ तपाईँ?
जसै हाम्रो त्यो भोज समाप्त भयो अनि त्यो भोजमा हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के थियो भने हामीले त्यहाँनिर रोलु मन्दिरमा हिन्दू आस्था अनुसार पवित्र पूजा सम्पन्न भयो।
हजुर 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 हजुर
त्यसको बादमा बुद्धिस्ट आस्था अनुसार लामा पाठ गरियो।
हजुर
अनि त्यसको बादमा क्रिस्चियन विश्वास अनुसार पास्टरले प्रार्थना पनि गर्नुभयो। अनि त्यो सबैको सद्भावनामा सुरु भयो। अनि त्यहाँ त्यो रोलुको खेतबारीमा भेला भएका जो कोही सरकारी कर्मचारी थिए उनीहरूमाथि भोलिपल्टैदेखि एक्सन सुरु भयो।
हो हो
यतिसम्म कि जोले रोडमाथिबाट भेला भएर के चाहिँ हुने रहेछ भनेर हेरिरहेका थिए उनीहरूलाई पनि भिक्टिमाइज गर्ने काम गरियो।
हो हो
परिवारलाई छत्ता छुल्लै बनाउने काम गरियो।
बनाइयो, हो
जति सक्दो कसरी चाहिँ सरकारको तर्फबाट ती व्यक्तिहरूलाई नोक्सान पुर्याउन सकिन्छ भन्ने सबै हात हतियार प्रयोग गरियो। अनि क्रान्तिकारीहरूमाथि पनि धेरै ठाउँ आक्रमण भयो। अनि ठिक रोलु पिकनिकको बादमा नाम्चीमा वर्तमान तपाईँको युडिएसडी मिनिस्टर श्री भोजराज राईज्यूको घरमा पेट्रोल बम हानियो, आगो लगाइयो।
हो हो
त्यसको बादमा मेरै पनि चुम्बुङमा आँगनमै मेरो पनि गाडी जलाइदियो। यस्ता धेरैवटा तपाईँको तोडफोडको कामहरू सिक्किमभरि भयो। त्यो सब एउटा ठुलो चुनौती थियो, हामीले सामना गऱ्यौँ।
हजुर। यत्रो सामना गर्दा गर्दै पनि त्यो विद्रोहलाई नछोडिकन त्यसलाई अगाडि लिएर जानुभयो। परिवर्तन हुन्छ नै भन्ने आत्मविश्वास चाहिँ कसरी आयो?
आत्मविश्वास हाम्रो दुई कारणले गर्दा थियो।
हजुर
एक त हाम्रो नेता श्रीमान पिएस गोलेज्यू अनुभवी, जनताप्रति समर्पित अनि निस्वार्थ नेता हुनुहुन्थ्यो अनि निडर पनि हुनुहुन्थ्यो।
हजुर हजुर
अनि सिद्धान्तमा बरु अरू कुरा सहने तर सिद्धान्तकोमा सम्झौता नगर्ने उहाँ त्यो खालको एउटा मनोवृत्ति भएको व्यक्ति हुनुहुन्थ्यो, जसलाई म 97देखि नै चिन्थेँ अनि अरूले पनि चिन्नुहुन्थ्यो।
अच्छा
अनि उहाँ 15 वर्ष मिनिस्टर हुँदाखेरि विशेष गरेर युवा अनि गरिब दुखीको धेरै काम गर्नुभएको थियो। अनि हामीले नजिकबाट उहाँलाई देखेका थियौँ र श्रीमान पिएस गोलेज्यूमाथि हाम्रो पूर्ण विश्वास थियो कि हामीले सही नेतालाई पाएका छौँ अनि उहाँको पछि हिँड्यौँ भने र उहाँलाई अथवा अघि लगाएर हामी हिँड्यौँ भने जस्तै चुनौतीलाई पनि हामी सामना गर्दै अन्तमा हाम्रो व्यवस्था परिवर्तनको सोचलाई पुरा गर्न सक्छौँ भन्ने हाम्रो एउटा नेतामाथिको विश्वास थियो एक।
हजुर हजुर अच्छा अच्छा अच्छा।
अनि अर्को चाहिँ त्यति बेलाको सरकारको अन्याय अत्याचारले सीमा नाघेको थियो। अनि जब पनि अन्याय अत्याचारले सीमा नाघ्छ, जनताले त्यसलाई सत्याच्युत गरेको इतिहास हामीसँग थियो। त्यस कारणले गर्दा यो सबै कुरोको समागममा हामी निश्चित थियौँ कि एक दिन न एक दिन यो चुनौतीलाई पार गरेर हामी जनताको पक्षमा हाम्रो क्रान्तिलाई सफल बनाउने नै छौँ भनेर।
अच्छा, सम्माननीय मुख्यमन्त्री तत्कालीन त त्यति बेला त विद्रोहका नेता भनौँ न, अब उहाँको कुरा निस्किहाल्यो। कसरी चिन्नुभयो सबैभन्दा पहिला पिएस गोले सरलाई?
1994मा म सानो विद्यार्थी थिएँ।
हजुर
त्यति बेला भण्डारी साहबको सरकार थियो, मलाई अहिले अलिअलि मात्रै याद छ।
हजुर हजुर
अनि एसडिएफ पार्टीको ठुलो क्रान्ति भयो। अनि मेरो गाउँ चुम्बुङ चाहिँ तपाईँको 99% नै त्यति बेला भण्डारी साहबको विपक्ष एसडिएफको समर्थक बन्यो।
हजुर हजुर
अनि त्यति बेला एसडिएफले 94मा गोले साहबलाई टिकट दिएर च्याखुङमा पठायो। म सानो थिएँ, अनि सानोमा पनि अब अहिले पनि सिक्किममा देख्नुहुन्छ नि, सानो उमेरैदेखि कुनै पनि नेताको सानो केटाकेटीले पनि नारा लगाइरहेको हुन्छ नि, त्यसरी नै हामी सानो विद्यार्थी हुँदै अब एक त हाम्रो डल्लै गाउँ एसडिएफ त्यति बेला, अनि गोले साहबले टिकट पाएर आएपछि पिएस गोले जिन्दाबाद भन्ने मुखमा सानैदेखि बस्यो। त्यहाँदेखि हामीले, मलाई अझै पनि याद छ, 96मा हामी स्टुडेन्ट हुँदै नै एउटा एन्टी ड्रग र्याली आयोजना गरेका थियौँ। त्यसमा अब गाउँ बस्तीमा त्यो आयोजना गर्नको निम्ति एमएलएलाई भेटौँ न, मन्त्रीलाई भेटौँ न भन्ने पञ्चायतहरूबाट सल्लाह भएपछि हामीले प्रथमपल्ट तत्कालीन मन्त्री अथवा च्याखुङको विधायक श्री पिएस गोलेज्यूलाई एउटा सोसियल कार्यक्रमको अन्तर्गत उहाँलाई भेट्यौँ। भेट्नु बित्तिकै अब हामी त सानो केटाकेटी थियौँ, त्यति बेला उहाँले यस्तो प्रकारले हाम्रो पनि कुरा सुनिदिनु भयो।
हजुर हजुर हजुर।
उहाँ त ठुलो मन्त्री, हामी त उहाँलाई फेस गर्दै पनि काम्ने अवस्थाको, यस्तो राम्रो प्रकारले उहाँलाई हामीलाई रेस्पोन्स दिनुभयो।
अच्छा अच्छा। हो हो।
त्यो कार्यक्रममा उहाँ आफै आइ पनि दिनुभयो, धेरै कुराहरू व्यवस्थाहरू मिलाइदिनु भयो, जबकि त्यो गाउँको सानो केटाकेटीहरू जस्तोले हामीले गरेका कार्यक्रम थियौँ। त्यहाँदेखि हामी उहाँसँग एकदमै इम्प्रेस भयौँ, अरे नेता भनेको त यस्तो पो हुनुपर्दो रहेछ त भनेर हामी इम्प्रेस भयौँ। त्यहाँदेखि उहाँसँग हाम्रो सम्बन्ध बढेर गयो। अनि 97मा तपाईँको इम्प्लोइमेन्ट एक्सचेन्जको कारणले गर्दाखेरि सिक्किममा निकै ठुलो तहल्का मच्यो, निकै दिन स्ट्राइकहरू भयो। त्यति बेला हामी विद्यार्थी नै भए तापनि हामीले एसडिएफ पार्टीको पक्षमा त्यो स्ट्राइकहरू खोलाउनको निम्ति एउटा भूमिका निभायौँ त्यति बेला।
हजुर हजुर
अनि एसडिएफ सरकार लगभग लगभग गइसकेको थिएछ। अब हामीलाई त बादमा यो कुराहरू याद भयो।
हजुर
एसडिएफ सरकार 97को त्यो हप्ता दिनको आन्दोलनमा, विद्यार्थीहरूको आन्दोलनमा लगभग लगभग झनै विघटन भइसकेको थिएछ।
हो हो।
अनि गोले साहबले त्यति बेला महत्त्वपूर्ण भूमिका निभाउनु भयो। अनि गोले साहबको नजिकमा बसेर त्यति बेला हामीले स्टुडेन्ट मोबिलाइजेसन सरकारको पक्षमा गरेर हामीले त्यो स्ट्राइक तोड्यौँ। अनि हामी 200-300 गाडी वेस्टबाट तिमी तार्कु घुमेर तपाईँको पाल्जर स्टेडियममा आइपुग्यौँ।
हजुर
अनि त्यसरी हामीले त्यो स्ट्राइकलाई बन्द गऱ्यौँ। त्यो दिनदेखि मलाई अझै पनि याद छ, त्यो दिनदेखि त्यति बेलाको च्याखुङको माननीय विधायक वर्तमान मुख्यमन्त्री श्रीमान पिएस गोलेज्यूसँग मेरो सम्बन्ध अझै बढेर गयो, अझै बढेर गयो।
हजुर हजुर।
त्यतिकै त्यतिकै 99को इलेक्सन आयो। त्यहाँदेखि त म उहाँको एउटा क्रान्तिकारी सहयोद्धा भएर मैले काम गरेँ। यसरी नै सम्बन्ध बढेर गयो।
अच्छा, अलिकति व्यक्तिगततिर जाउँ।
हजुर।
तपाईँ अब सिक्किमभरि त छोडिदिउँ, सिक्किमदेखि बाहिर पनि तपाईँलाई एकजना प्रखर वक्ता भनेर पनि चिनिन्छ होइन? अब सुरुवात पहिलादेखि नै तपाईँ पार्टीमा आउनुभन्दा पनि पहिलादेखिको भिडियोहरू पनि कता कता हामी देख्छौँ बोलेको ओरेको होइन? कसरी त्यो कन्फिडेन्स आउँछ तपाईँकोमा, त्यो बोल्ने क्षमता कसरी डेभलप गर्नुभयो, कसरी चाहिँ कन्फिडेन्स आउँछ? तपाईँ तत्काल बोल्नु पऱ्यो भने पनि तपाईँ त्यही जोसमा बोल्नुहुन्छ, त्यही हिसाबमा बोल्नुहुन्छ, के छ खास रहस्य?
त्यसको खासै रहस्य के छ त्यस्तो खासै कुरा त मलाई थाहा छैन, तर अब यहाँहरूले नै त्यो कुरा गरिदिनुहुन्छ, अरूले पनि यो विषयमा मलाई भनिदिन्छन्।
हजुर हजुर हजुर
म पनि मानव भएकोले गर्दा निश्चित रूपले यो कुराहरूमा म खुसी पनि हुन्छु।
हजुर।
र अन्तमा गएर यसमा म यति नै भन्न सक्छु, यो चाहिँ म माथि ईश्वरको एउटा अनुग्रह हो, उहाँको एउटा आशिष हो र उहाँले दिनै भएको एउटा वरदानको पनि यो हो।
हो हो।
र यस कारणले गर्दा म खुसी पनि छु, आफैलाई भाग्यमानी पनि सम्झिन्छु कि ईश्वरले मलाई यो तत्काल बोल्न सक्ने शक्ति जो तपाईँले नै भन्नुभयो अनुसार दिनुभयो।
हजुर हजुर।
र त्यसमा अझै म एकदमै भाग्यमानी चाहिँ के सोच्छु भने ईश्वरले सबैलाई एउटा न एउटा ट्यालेन्ट दिएको हुन्छ, एउटा न एउटा क्षेत्रमा एउटा न एउटा वरदान दिएको हुन्छ, तर त्यसलाई प्रयोग गर्ने अवसर उनीहरूले पाउँछन् पाउँदैनन् अथवा प्रयोग गर्छन् गर्दैनन् त्यो चाहिँ भिन्नै कुरा हो।
हो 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 हो।
र म चाहिँ अझै किन खुसी छु र ईश्वरप्रति अझै धन्यवादी छु भने त्यसको प्रयोग गर्ने मैले प्रशस्त मौका पाएँ अनि मैले त्यसको प्रयोग गरेँ।
अच्छा।
र म मेरो परिवारप्रति पनि एकदमै धन्यवादी छु, किनभने मलाई परिवारले मलाई रुचि राखेको ठाउँमा अघि बढ्नको निम्ति कहिले पनि रोकेन, जबकि त्यहाँ सुविधा मात्र थिएन। कोही बेला मेरो कारणले गर्दा परिवारलाई पनि पुरा टर्चर हुने गर्थ्यो। जस्तै मेरो कारणले गर्दा मेरो बहिनीको ट्रान्सफर भयो, मेरो कारणले गर्दाखेरि घरमा कोही मान्छेहरू नआउने भए, आफन्तहरू आएको पनि ट्रान्सफर गरिदियो र मेरो कारणले गर्दा कोही बेला परिवारलाई समस्या हुन्थ्यो, तर परिवारले मलाई कहिले रोकेन, अगाडि बढ्ने मौका दियो।
हो हो हो।
अनि मेरो मित्रहरू जसले मलाई हरेक कुरामा अगाडि बढेर दिए, म स्कुलको पढेको स्कुलहरूले मलाई टिचर्स डेको एनाउन्स गर्ने अथवा होस्ट गर्ने मौकाहरू दिन्थे, एनुअल फङ्सनको होस्ट गर्ने मलाई मेरो स्कुलले मौका दिन्थ्यो।
हो हो हो।
त्यो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि मैले जहिले पनि चर्चको प्रोग्राममा सन्डे स्कुल कन्डक्ट गर्ने अनि विभिन्न सेमिनारहरूमा बोल्ने, सेमिनारहरूमा पोएम कम्पिटिसनहरूमा भाग लिने मैले मौका पाएँ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि मेरो गाउँ समाज, सन्डे स्कुल, चर्चदेखि लिएर विशेष गरेर म सम्माननीय मुख्यमन्त्री श्री प्रियेश गोलेज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 97मा जब यो त्यति बेलाको इम्प्लोइमेन्ट एक्सचेन्जको कारणले गर्दाखेरि म उहाँसँग अझै नजिक भएँ। त्यसको बादमा च्याखुङमा सम्पन्न भएको पार्टीको हरेक मिटिङहरूमा मलाई उहाँले बोल्नु मौका दिनुभयो।
अच्छा अच्छा
म सानो थिएँ, तर उहाँले यो सानो केटाले मञ्चमा उभिएर भा पार्टीको कुरा बिगारिदिन्छ भनेर उहाँ डराउनु भएन, तर मलाई बोल्ने मौका दिनुभयो र पार्टीको ठुल्ठुलो मिटिङहरूमा मैले बोल्ने मौका पाएँ।
अच्छा। अवसर दिनुभयो।
यस कारणले गर्दा म सबैलाई आज धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
सर, विद्रोह सुरु गर्नुभयो 9देखि होइन? यो त्योसँगै जोडिएको क्वेसन भएर मैले सोधेँ। 2009देखि विद्रोह सुरु गर्नुभयो, तपाईँलाई याद छ राम्रोसँग विपक्ष भनेको के हो, विपक्षको भूमिका कस्तो हुन्छ, विपक्षले विपक्षीको धर्म कसरी निभाउनुपर्छ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा भएको कुरा हो। यत्रो वर्ष विपक्षमा बसेर तपाईँले अनुभव बटुल्नु भएको छ। आज आएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले विभिन्न जनकल्याणकारी होइन ध्वजवाहक कार्यक्रमहरू ल्याइरहेको छ, जो चाहिँ जनताले पुरै मन पराइरहेका छन् भने एकाध विपक्षी पार्टीहरू छन् जसले हरेक कुराको विरोध गरिरहेका छन्। के अहिले सिक्किममा विपक्षीले आफ्नो धर्म निभाइरहेछन्?
वर्तमान विपक्षी पार्टीहरू र हामी 10 वर्ष विपक्षीमा रहँदाको सोच अनि काम गराइमा एउटा ठुलो भिन्नता छ।
अच्छा
त्यस कारणले गर्दा हामीले 2013मा जब पार्टी गठन गऱ्यौँ त्यति बेला हामीले भनेका थियौँ कि हाम्रो पार्टी चाहिँ पार्टी विथ डिफरेन्स हो, अरूसँग हाम्रो भिन्नै भएको सोच भएको पार्टी हो।
अच्छा अच्छा। हो हो
र त्यो चाहिँ व्यवहारिकतामा कसरी आज साबित हुन्छ भने यो एउटा अध्ययनको विषय पनि हो।
हो हो।
मैले अहिले यो मुखले परेर भन्दैमा मात्रै पनि यो स्थापित नभए होला, तर जब जसले पनि गम्भीर रूपले हाम्रो काम गर्ने तरिका अनि अहिलेको विपक्षी पार्टीहरूको काम गराइमा गहिरो अध्ययन गर्छ, उनीहरूले यो कुरालाई अन्तमा सारांशको रूपमा निश्चय पनि लेख्नेछन्। त्यो चाहिँ के हो भने हामी 10 वर्ष विपक्षमा हुँदा तत्कालीन सरकारले कुनै पनि राम्रो काम गरेको छ भने हामीलाई पोलिटिकल माइलेजको लागि मात्र हामीले त्यसको विरोध गरेनौँ, त्यसको हामीले समर्थन पनि जनायौँ।
हजुर हजुर हजुर।
जस्तै त्यति बेला सरकारले यो मुख्यमन्त्री गरिब आवास योजना भनेर घर बनाउने काम सुरु गर्यो। त्यो घर बनाउने काम लगभग 12 लाखको थियो होला, लगभग राउन्ड फिगरमा 12 लाखको थियो र उहाँले घर बनाउनु थाल्यो।
हो हो हो
त्यो घरको हामीले विरोध गरेनौँ। तपाईँले अहिले पनि हाम्रो पुरानो भिडियोहरू, प्रेसमा आएको पुरानो रिपोर्टहरू, प्रिन्ट मिडियामा आएको पुरानो रिपोर्टहरू पढ्नुभयो भने त्यति बेलाको मुख्यमन्त्री चामलिङ साहबले यो गरिबलाई घर दिनु हुन्थेन, यो घर दिएर गलत गरे भनेन, जो आजको विपक्षीले भनिरहेका छन्।
हो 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 हो।
तर त्यति बेला जब घर बनिनु थाल्यो, हामीले सिक्किमको भिजिट गऱ्यौँ। सिक्किमको भिजिट गर्ने एउटा व्यक्ति म पनि हो। भिजिट गरेर घरहरू बनाएको हेऱ्यौँ, घरको नक्सा हेऱ्यौँ र त्यो घरको विरोध गरेनौँ हामीले। यो किन बनाइदिएको, सरकारको पैसा खेरो गयो भनेनौँ, जो आजको विपक्षीले भन्दैछन्। तर त्यति बेला के भन्यौँ, घर बनायो ठिकै छ, राम्रो हो, तर यो घरमा चाहिँ मचिसको खोल जस्तो रहेछ, माथिल्लो तला जाने सिँढी नै छैन रहेछ। र यो गरिब जनताले सरकारले अहिले एक 800 स्क्वायर फिटको एक तला घर बनाइदिँदैछ, तर गरिब जनता आफै भोलि उन्नति गरेर यो माथि बिल्डिङ अझै एक स्लेब थप्ने कोसिस गर्यो भने अथवा थप्यो भने त्यो स्लेबमा जाने सिँढी नै छैन रहेछ, सिँढी बनाइदेऊ सरकार भनेर हामीले सरकारलाई बिन्ती गऱ्यौँ।
अच्छा अच्छा। अच्छा।
त्यो भिडियो अहिले पनि छ। अनि आज म भन्न अति नै गर्व साथमा भन्न चाहन्छु, विपक्षमा हुँदा पनि हामीले जनताको पक्षमा काम गरेर परिणाम दियौँ। त्यो चाहिँ के हो भने जब हामीले सिँढीको माग गऱ्यौँ, सरकारले केही महिना बादमा हरेक घरमा फेरि सिँढी बनाउन थालिदियो। र आज हामी सरकार आउनुभन्दा अगाडि जतिवटा पनि गरिब आवास योजनाबाट घर बनिएकोमा सिँढी देख्नुहुन्छ, त्यो चाहिँ हामी विपक्षमा हुँदा हामीले गरेको कामको कारणले गर्दा हो।
अच्छा।
र त्यति बेला सरकारले जनकल्याणकारी काम कुनै पनि सुरु गरेको छ भने त्यसको विरोध गरेनौँ हामीले, बेसक त्यहाँ यो सुधार गर भनेर हामीले सरकारलाई सुझाउँथ्यौँ।
अच्छा अच्छा।
तर आजको विपक्षीले के गर्दैछ, यो घर किन बनाइदिएको, घर किन दिएको भनेर विरोध गर्दैछ।
हो
यो छ डिफरेन्स। अनि अर्को कुरा, चामलिङ साहबले 2014मा को चुनाव अगाडि एसकेएम पार्टीको तर्फबाट हामीले हाम्रो घोषणापत्र जारी गऱ्यौँ।
हो
त्यो घोषणापत्रमा हामी सिक्किमभरि हाम्रो सरकार आयो भने 30,000 जनालाई नोकरी दिन्छौँ भनेको थियौँ। त्यति बेला सरकारमा हुँदा हुँदै पनि त्यति बेला सरकारले त्यो कुरालाई विरोध गरेर यो हुँदै नहुने कुरा, एसकेएम पार्टीको घोषणापत्र चाहिँ झुटको पुलिन्दा हो, 30,000लाई कहाँबाट नोकरी दिनु सक्छ र भनेर सरकारमा हुँदा हुँदै पनि उहाँहरूले त्यसो भन्यो।
भन्यो, हो हो
अनि 2014मा हाम्रो 10वटा तपाईँको सिट आयो। तर जुन कुरा चाहिँ सकारात्मक सोचले जनताप्रति समर्पित भएर अगाडि गरिएको हुन्छ त्यो चाहिँ फलदायक हुँदो रहेछ भन्ने प्रमाण चाहिँ के भयो भने 2014मा हामीले घोषणापत्र लेख्दा यो एसकेएम पार्टीको झुटको पुलिन्दा हो, 30,000 जनालाई नोकरी दिनै सक्दैन, वान फ्यामिली वान जब हुनै सक्दैन भनेर भाषण गर्ने पार्टीले 2018मा आफै पाल्जर स्टेडियममा हजारौँलाई बोलाएर फेरि एपोइन्टमेन्ट अर्डर दियो, फेरि एपोइन्टमेन्ट अर्डर दियो।
हो
हामी त्यति बेला विपक्षमा थियौँ, तर विपक्षमा हुँदाखेरि हामीले त्यो एपोइन्टमेन्ट अर्डरको विरोध गरेनौँ। अहिले पनि हाम्रो रेकर्ड 2019 अगाडिको रेकर्डलाई भिडियोमा हुनसक्छ, फेसबुकतिर, युट्युबतिर, पेपरमा हुनसक्छ, हामीले त्यसको विरोध गरेनौँ। हामीले के भन्यौँ, यो चाहिँ हाम्रो कार्यक्रम थियो, 2014को घोषणापत्रमा लेखेको हाम्रो प्रोग्राम्स थियो, हामी सरकारमा आउन सकेनौँ र पनि चामलिङ साहबले यसलाई कपी गरेर लागू गर्नुभयो। धन्यवाद चामलिङ साहब, तपाईँलाई हाम्रो कपी गरिदिनु भयो, तपाईँलाई धन्यवाद। अन्तमा गएर सिक्किमकैहरूले नोकरी पाए, हामीलाई मन दुख छैन, राम्रो, तर हामी सरकारमा आयौँ भने चाहिँ हामी रेगुलर गर्छौँ भन्यौँ।
हो
हामी सरकारमा आयौँ भने त्यति बेला हामीले 18,000लाई लगाउनु भयो पाल्जर स्टेडियममा बोलाएर, पैसा कहाँबाट दिने सरकार भनेर भनेनौँ हामीले। सरकारकोमा पैसा छ के भनेर क्वेसन गरेनौँ। तर ठिक छ, हाम्रो प्रोग्राम्सलाई कपी गरेर नोकरी लाउनु भयो, सिक्किमकैले पायो, ठिक छ, तर रेगुलर चाहिँ हामी गर्छौँ सरकारमा आएर भनेर भन्यौँ। अनि सरकारमा आएर रेगुलर पनि गऱ्यौँ। तर अहिलेको विपक्षले के भन्दैछ, हामी नोकरीमा लगाउँदैछौँ, हामी नोकरीमा लगाउनु त हाम्रो प्रोग्राम्स हो, यो त हाम्रो नीति हो, गोले साहबको परिकल्पना र सोच हो।
हो
हामी सरकारमा आएर पहिला चामलिङ साहबले लगाएकोलाई त रेगुलर गऱ्यौँ गऱ्यौँ, नयाँ पनि हामीले अहिले 25-30 हजार जतिको नोकरी लगायौँ। तर लगाउँदा विपक्षहरूले के भन्यो, रेगुलर गर्छौँ भनेन, गरिबले नोकरी पायो धन्यवाद सरकार भनेन। तर उनीहरूले के भने, कहाँबाट पैसा दिने, बजेट कहाँ छ? र यस्ता सोचहरू भएका विपक्षी र हामी माझमा धेरै ठुलो भिन्नता छ।
सर, अब हामीले विपक्षीको कुरा गरिहाल्दाखेरि कुरामा निस्किहाल्यो। तपाईँलाई पनि त व्यक्तिगत लान्छनाहरू लाउने गर्छन्, तपाईँको परिवारसँग पनि जोडेर विपक्षीहरूले कतिवटा आरोप पनि लगाउँछन् होइन, लगाउँदै आइरहेका छन्, भर्खर पनि हामीले देखेको सञ्जालतिर कता कता। यस्ता विपक्षीहरूलाई चाहिँ के भन्नुहुन्छ?
मान्छेको आफ्नो आफ्नो एउटा आचरण हुँदो रहेछ, अनि त्यो आचरण चाहिँ कुनै पनि अवस्थामा उनीहरूले बदलाउँदैन रहेछ। जस्तै मेरोमा पनि कुनै आचरण होला, त्यो म बदलाउँदिनँ होला। त्यस्तै अब यसो भन्दा मलाई दुःख पनि लाग्छ, जति बेला हामी विपक्षमा थियौँ, एसडिएफ पार्टीले म लगायत हाम्रो पार्टीको नेता सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यू, उहाँको परिवार, साथै एसकेएम पार्टीमा हुने जति पनि कार्यकर्ताहरू थिए, साह्रैभन्दा पनि साह्रै व्यक्तिगत आक्षेपहरू लगाएर फेसबुकमा पोस्टहरू गर्यो, किताबहरू बाँड्यो, रोडको प्यारापेटतिर लडाइदियो, जहाँनिर परिवार छताछुल्लो हुने खालको कुराहरू लेखिएका हुन्थे। अनि त्यो एसडिएफ पार्टीले नै गरेको हुन्थ्यो। अनि फेसबुकमा त तपाईँलाई अहिले हाम्रो फेसबुक कति क्लिन छ, एउटा दुईवटा कसैले हाल्छ होला, त्यो पनि कन्ट्रोल गर्ने कोसिसमा छ सरकार, पार्टी पनि।
हो
तर 2019 अगाडिको फेसबुकहरू हेर्नुहोस् न, मैले मासु बेचिरहेको, लामा सबले मासु बेचिरहेको, कोनी के गरिरहेको, झन् गोले साहबको पनि कस्तो नराम्रो नराम्रो, हाम्रो परिवारको फोटोहरूलाई पनि मप गरेर यस्ता खालका व्यक्तिगत लाञ्छनाहरू साह्रै धेरै लगाए, साह्रै धेरै लगाए।
हो हो हो
अहिले पनि उनीहरूले व्यक्तिगत लाञ्छनाहरू लगाउने गर्छन्। र यो चाहिँ अब आज दिलबाट भन्नु हो भने हाम्रो समाजको साह्रै दुःख लाग्दो कुरा हो। कसैले पनि केही गल्ती गरेको छ, कसैको पनि काहीँ आलोचना गर्नुपर्ने छ भने खुल्लाएर गर्दा हुन्छ नि, सभ्य भाषाले गर्दा हुन्छ।
हो
राजनीति त सभ्य प्रकारले, शिक्षित प्रकारले, सुशील प्रकारले गरिनुपर्छ। अनि सभ्य प्रकारले कुनै पनि गल्तीहरू बताइएको छ भने जनताले पनि त्यसलाई बुझ्छ अनि सुधार गर्नुपर्ने व्यक्तिले पनि सुधार गर्न सक्छ। सिक्किममा तर यस्तो व्यक्तिगत लाञ्छना लगाउने कार्य एसडिएफ पार्टीले गर्यो। सरकारमा हुँदा त गरे गरे, यतिसम्म हामी विपक्षमा हुनेलाई त गरे गर्यो, तर त्यो सरकारमै हुनेहरूको पनि यति साह्रो लाञ्छना लगाएर किताबहरू छापिएको सबलाई याद छ, आज धेरैले स्वीकार पनि गरिरहेका छन्।
हो।
यसको चाहिँ सुधार हुनपर्छ भन्न चाहन्छौँ। अनि एसकेएम पार्टीको तर्फबाट अफिसियल्ली कसैलाई पनि व्यक्तिगत आक्षेप लगाउने, परिवार छताछुल्ल हुने खालको, क्यारेक्टर एसेनेसन हुने खालको यस्ता कामहरू गरिएको छैन। एकातले व्यक्तिगत रूपले गर्छ भने त्यसको विरोधमा हामी छौँ, त्यसको विरोधमा म पनि छौँ। अनि आज म अफिसियल्ली यत्रो जिम्मेवार एसकेएम दर्पण, एसकेएम पार्टीको मुख्य सोसल मिडिया प्लेटफर्मबाट म पार्टीको प्रवक्ता अनि मुख्यमन्त्रीको राजनीतिक सचिवको हैसियतले पनि भन्छु, एकाध कसै कसैले, चाहे त्यो हाम्रो पार्टीको होस्, चाहे कोही न्युट्रल होस्, चाहे त्यो कुनै पार्टीको सदस्य नै होस्, कसै कसैले यसरी कुनै पनि व्यक्तिको व्यक्तिगत चरित्र हनन हुने खालको कुराहरू पोस्ट नगरिदिने, यस्तो नक्साहरू नबनाइदिने म बिन्ती पनि गर्छु।
अच्छा।
किनभने यसले सोसाइटीलाई राम्रो गर्दैन, यसले सोसाइटीलाई सफा राख्दैन, स्वच्छ राख्दैन। आज सिक्किममा हामी राजनीति केवल सरकारमा पुग्नुको लागि मात्र पनि गरेका होइनौँ। हामीले सिक्किममा राजनीति समाजको संरचना जुन छ त्यो मजबुत बनोस्, सभ्य बनोस्, सुशील बनोस्, शिक्षित बनोस् अनि विकसित देशहरूको तुलनामा सिक्किम उठ्न सकोस्। केवल डेभलपमेन्टको नजरले मात्र होइन, देखिने भौतिक कुराहरूले गर्दा मात्र होइन, तर मानिसको व्यवहार, मानिसको सोच्नु सक्ने शक्ति, यो सबै कुराले हामी वैश्विक स्तरमा पुग्नु सक्ने सिक्किम समाज बनाऊ भनेर हामी आएका हौँ। र सिक्किममा आज जस्तो प्रकारले व्यक्तिगत आचरण हनन गरिने कुराहरू गरिन्छ, यो शोचनीय कुरा हो, यो हुनु हुँदैन। यसले समाजलाई फाइदा दिँदैन, न हामीलाई फाइदा दिन्छ, न विपक्षलाई फाइदा दिन्छ भन्न चाहन्छु। तर पनि अब व्यक्तिगत आचरण उनीहरूले गरिहाल्छन्, तर त्यसमा हामी हरेस खाँदैनौँ, हामी अगाडि बढ्छौँ र एक दिन स्वच्छ अनि सफा सिक्किम निर्माण गरेरै छाड्छौँ, जो आज भइरहेको छ भन्ने कुरामा विश्वास गर्छौँ।
सर, हामी लगभग अन्तिमतिर छौँ। अब कुरा गर्न त मजा आइरहेको थियो, समय पनि हामीले ख्याल गर्नुपर्छ होइन।
हजुर,
आज 17औँ रोलु दिवस। तपाईँ एउटा अब सम्माननीय मुख्यमन्त्रीको राजनीतिक सचिव हुनुहुन्छ एकमा, अर्कोतिर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रमुख प्रवक्ता हुनुहुन्छ। त्यो सँगसँगै एउटा त्यो रोलु दिवसमा थालिएको क्रान्तिको संस्थापक सदस्य पनि हुनुहुन्छ। त्यहाँ लगेर मैले जोडेर यो समग्र कुरा तपाईँको डिजिग्नेसनलाई मध्यनजर राखेर सिक्किमे जनतालाई सम्बोधन गर्नुपर्दा कसरी गर्नुहुन्छ?
म आज यो 17औँ रोलु दिवसको उपलक्ष्यमा छाती खोलेर बडो गर्वसँग अनि कन्फिडेन्ससँग यो कुरा भन्न सक्छु कि आजभन्दा 17 वर्ष अगाडि रोलुको यो पवित्र ठाउँमा सम्माननीय मुख्यमन्त्री पीएस गोलेज्यू जुन रूपमा, जो सोचमा, जुन व्यक्तित्वसँग, जुन समर्पणतासँग जनताको खातिर हुनुहुन्थ्यो, आज पनि श्रीमान पीएस गोलेज्यू त्यही पीएस गोले हुनुहुन्छ।
अच्छा।
आज यो 17 वर्ष पनि म उहाँको नजिकमा भएर काम गरिरहेको कारणले गर्दा अरूले भन्दा बेसी नै छाती खोलेर म भन्न सक्छु कि उहाँमा कुनै परिवर्तन, सत्ताको घमण्ड आएको छैन, सत्ताको लोभ लालच उहाँमा आएको छैन। आज पनि त्यही पीएस गोले नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सिक्किमे जनताले एउटा सही अभिभावक, जस सत्ताको रापमा नमातिने, सत्ताको रापमा जनतालाई पहिलाको जस्तो तानाशाहीपनले सरकार चलाउन नखोज्ने जनवादी अनि निस्वार्थ नेता आज हुनुहुन्छ। त्यस कारणले गर्दा सिक्किमे जनता आफ्नो नेताप्रति, एसकेएम पार्टीको सम्पूर्ण कार्यकर्ताहरू आफ्नो नेताप्रति यही अधिक आस्था लिएर पार्टीलाई मजबुत बनाउन, सरकारलाई मजबुत बनाउन अगाडि बढिदिने म बिन्ती गर्न चाहन्छु अथवा आह्वान गर्न चाहन्छु। र एउटा कुरामा चाहिँ बितेको केही महिनादेखि मैले व्यक्तिगत रूपले निर्णय गरेको छु, त्यो तपाईँले पनि गर्नुपर्छ भनेर म भन्न चाहन्छु। त्यो चाहिँ के हो भने आज विपक्षी पार्टीले जुन प्रकारको झुटो झुटो आरोपहरू, निराधार आरोपहरू फेसबुकको माध्यमबाट जेसुकै माध्यमबाट सरकारलाई लगाइरहेका छन्, त्यसको विरोध हामीले आफ्नो आफ्नो स्थानमै गर्नुपर्छ। किनभने सत्य कुरा उनीहरूले बोलेको भए त हामीले पनि सोच्थ्यौँ होला नि, यो कुरा त सत्य बोल्यो, ठिकै छ नि त, राजनीतिमा सत्य कुरो त बोल्न पाउनुपर्छ, अनि कुनै गल्ती भएको छ भने त्यो गल्तीको विरोध गर्नु पाउँछ भनेर हामी पनि सन्तुष्ट गर्थ्यौँ होला नि।
हो हो पाउनुपर्छ, हो।
तर विगतहरूमा हामी हेर्दैछौँ विपक्षी पार्टीले हुँदै नभएको कुरालाई मात्र मुद्दा बनाउन खोज्छन्। उदाहरणको लागि जस्तो लेफ्ट आउट 12 कम्युनिटीको तपाईँको लाई ट्राइबल बनाउनको निम्ति जुन दस्तावेज बनाउने सरकारले काम गर्यो, त्यो पनि भारतको सबैभन्दा उच्च शिक्षाविदहरूलाई प्रयोग गरेर, जसको रेकमेन्डेसन, जसकोले लेखेको कुराहरू भारत सरकारले पनि स्वीकार गर्छ।
हो।
यो एउटा यति ऐतिहासिक र ठुलो काम भयो, तर विपक्षीहरूले यसको पनि विरोध गर्यो, यसको पनि विरोध गर्यो।
हो
आज जनकल्याण प्रकोष्ठ अनि सिक्किम सरकारको हेल्थ डिपार्टमेन्टबाट गरिबभन्दा गरिबहरूलाई स्वास्थ्य लाभ गर्नको निम्ति, जीवन दान दिनको निम्ति समर्पित भएर काम गरिरहेको छ, यसको पनि विरोध गर्छ। के एउटा सानो बालकलाई जाति बनाउनको निम्ति सरकारले यति मरिहत्ते गरेर मुख्यमन्त्री महोदय आफै अगाडि बढेर काम गर्नु कि यो आलोचनाको गर्नुपर्ने कुरा हो र?
हो
यो त वास्तवमा प्रशंसा र मूल्याङ्कन गर्नुपर्ने कुरा हो। र सरकारले यसरी हुँदै गरेको कामहरूको पनि विरोध गरिरहेका छन् उनीहरूले, र यसको जवाब चाहिँ कार्यकर्ताहरूले अब दिनुपर्ने रहेछ र यसको जवाब चाहिँ हामी दिन्छौँ। अनि हरेक ठाउँको कार्यकर्ताहरूले, चाहे जुनै पनि ओहदाको कार्यकर्ता होस्, सरकारमा बस्ने ठुला ठुला कार्यकर्ता, ठुला ठुला नेताहरू हुनुहुन्छ कि गाउँ स्तरको, वार्ड स्तरको कार्यकर्ताहरू हुनुहुन्छ, सबैले यसको अब जवाब चाहिँ दिनुपर्छ भनेर म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। अनि आजको यो छोटो इन्टरभ्यूमा सरकारले गरेको उपलब्धिहरूलाई हामीले सायद छुन सकेनौँ, किनभने लामो भएर जान्थ्यो।
हजुर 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 हो।
र आज सरकारले जुन प्रकारले गरिबलाई केन्द्र गरेर गरिबी हटाउनको निम्ति अनि गरिबीलाई छोडेर बिस्तारै बिस्तारै उहाँहरू आफ्नो खुट्टामा उभिनको निम्ति, विशेष युवा पुस्ताको निम्ति, विद्यार्थी भाइ बहिनीहरूको लागि काम गरिरहेको छ, यो संसारमै भएको छैन। आज जनसङ्ख्याको अनुपातमा सबैभन्दा बेसी उच्च शिक्षा आर्जन गर्ने विद्यार्थीहरू सिक्किमबाट निकालिरहेका छौँ।
अच्छा,
सिक्किमको जुन प्रकारको जनसङ्ख्या छ अनि यति जनसङ्ख्याबाट यति धेरै डक्टरहरू अरू कहीँ पनि बन्दैनन्, यति धेरै एडभोकेटहरू, यति धेरै इन्जिनियर्सहरू, यति धेरै उच्च शिक्षा हासिल गर्ने कहीँ पनि छैनन्।
बन्दैन।
र सिक्किम आज यस्तो राम्रो क्षेत्रमा बढिरहेको छ। आज यो टपिक परेन, कुनै दिन यसको चर्चा गरौँला। र यो रोलु दिवसको उपलक्ष्यमा यो रोलु यही हो, मैले अस्ति भनेको छु, हाम्रो यो पदहरू, हाम्रो यो सरकारी होस् कि पार्टीको पदहरू अस्थायी हुन्। म आज प्रवक्ता छु, भोलि अर्को जिम्मा पाउन सक्छु।
हो।
म आज पोलिटिकल सेक्रेटरी छु, भोलि अर्को जिम्मा पाउन सक्छु। यो सब अस्थायी हो। तर यो रोलु अनि रोलुको क्रान्ति स्थायी हो।
अच्छा।
अनि हामी रोलुको सदस्यहरू हौँ अनि एसकेएम पार्टीको सदस्यहरू हौँ। यो चाहिँ हाम्रो स्थायी हो। हामी एसकेएम पार्टीको सदस्य रहिरहनेछौँ अनि रहिरहेर मुख्यमन्त्री महोदयको हातलाई बलियो बनाएर हामी काम गरिरहनेछौँ। अरू सुख दुःखको कुराहरू आउँछ जान्छ, आउँछ जान्छ, यी सब क्षणिक हो। तर रोलुको सत्य, यो रोलु मन्दिर, रोलुको खेत, अनि यो रोलुमा गरिने पूजा, रोलुमा गरिने लामाको प्रार्थना, रोलुमा गरिने पास्टरको प्रार्थना, यो चाहिँ स्थायी हो भन्न चाहन्छु।
सर, धेरै चर्चा गरियो होइन, रोलु दिवसको इतिहास, त्यो आस्थाको होइन केन्द्र, जहाँ हाम्रो आस्थाको केन्द्र हो रोलु, त्यहाँको सुरुवाती चरणदेखिका अहिलेसम्मका कुराहरू गऱ्यौँ होइन, तपाईँको व्यक्तिगत कुराहरू पनि एक दुईवटा गरिहाल्यौँ। धेरै चर्चा मजा आयो, अब समय छैन है, अझै लामो धेरै थियो कुराहरू गर्नुपर्ने, तर अब समय छैन। त्यसले गर्दा हाम्रो आज यस स्टुडियोमा आएर तपाईँले हामीसँग बसेर चर्चा गरिदिनु भयो, यसको लागि हामी एसकेएम दर्पण टिम तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
टिम एसकेएमलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरू हाम्रो पार्टीको मेरुदण्ड हुनुहुन्छ अनि यहाँहरू रात दिन खटिरहनु भएको छ। म पनि यो मिडिया इलेक्ट्रोनिक चिजहरूसँग पहिल्यैदेखि सम्बन्धित भएको कारणले गर्दाखेरि यो कुराहरू प्रडक्सन गरेर सोसियल मिडिया अथवा जनतामा पुर्याउनु कति साह्रो मलाई पनि याद छ, धेरैलाई याद नहुन पनि सक्छ। तर यहाँहरूले जुन मेहनत गरिरहनु भएको छ, डेडिकेटेड भएर काम गरिरहनु भएको छ, 3 घन्टा 4 घन्टा ठाडो उभिएर लाइभ प्रसारण गर्नु भनेको सजिलो कुरा होइन। यो काममा यहाँहरू समर्पित हुनुहुन्छ। पार्टीको तर्फबाट, सम्माननीय अध्यक्ष महोदयको तर्फबाट यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद सर। दर्शकवृन्द, फेरि पनि हामी यस्तै विशेष चर्चा लिएर, हामी विशेष दिन विशेष चर्चा लिएर फेरि उपस्थित हुनेछौँ। आज तपाईँहरूले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रवक्ता तथा सम्माननीय मुख्यमन्त्रीका राजनीतिक सचिव अनि त्यो बेला थालिएको क्रान्तिका एक संस्थापक सदस्य अनि प्रखर वक्ता श्री जेकब खालिङ सरसँग हामीले चर्चा गऱ्यौँ, तपाईँहरूले सुन्नुभयो। फेरि पनि हामी अर्को दिन यस्तै विशेष चर्चा लिएर उपस्थित हुनेछौँ। आज भने म परशु ढकाललाई बिदा दिनुहोस्। नमस्कार।
SKM Darpan, always ahead.